गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका, धरान, जनकपुर र धनगढी उपमहानगरपालिका सहित 13 स्थानीय तहको प्रमुखमा स्वतन्त्र उम्मेदवार निर्वाचित भएका थिए। केही स्थानीय निकायमा पद रिक्त भएपछि अहिले हुन लागेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनेहरूको सङ्ख्या उल्लेख्य देखिएको छ। निर्वाचन आयोगले मंसिर 16 गते 3वटा स्थानीय तहमा प्रमुखसहित स्थानीय तहका 41 पदमा उपनिर्वाचन गराउन लागेको हो। आयोगका अनुसार ती पदमा 376 जनाले उम्मेदवारी दिएका छन्। कुल 20वटा राजनीतिक दलका उम्मेदवार बाहेक आइतबार हुने उपनिर्वाचनमा 102 स्वतन्त्र उम्मेदवार प्रतिस्पर्धामा छन्। मंसिर 15 गतेसम्म 18 वर्ष उमेर पूरा हुने 1,81,28,000 मतदातामध्ये उपनिर्वाचनमा मतदानका लागि 2,26,000 मतदानका लागि योग्य रहेको निर्वाचन आयोगले जनाएको छ। प्रमुखको पदका लागि उपनिर्वाचन हुन लागेका 3वटा स्थानीय तहमध्ये धेरैको ध्यान राजधानीको किर्तिपुर नगरपालिकामा छ। किर्तिपुरमा प्रमुख राजनीतिक दलहरूका उम्मेदवारसहित 20 जनाको प्रतिस्पर्धा छन्। तीमध्ये स्वतन्त्र उम्मेदवारको सङ्ख्या 11 छ। मोरङको ग्रामथान गाउँपालिका प्रमुख पदका लागि 16 जनाले उम्मेदवारी दिएका छन्। ती पालिका प्रमुख बन्ने प्रतिस्पर्धा भएकाहरूमध्ये एकजना मात्र कुनै दलबाट नउठेका स्वतन्त्र उम्मेदवार छन्। स्थानीय तह प्रमुखका लागि चुनाव हुन लागेको दैलेखको महाबु गाउँपालिकामा भने स्वतन्त्र उम्मेदवार छैनन्। यो पालिकाको प्रमुख बन्नका लागि 7 राजनीतिक दलबाट 7 जना अघि सरेका छन्। स्थानीय तह उपनिर्वाचनमा धेरैजसो स्वतन्त्र उम्मेदवारहरूले वडा अध्यक्ष ताकेका छन्। किर्तिपुरबाट 2 लैङ्गिक अल्पसङ्ख्यक हनी महर्जन र राजीव महर्जन पनि उम्मेदवार बनेका छन्। निर्वाचन आयोगका अनुसार यो उपनिर्वाचनमा 3 जना लैङ्गिक अल्पसङ्ख्यक मतदाता छन्। धरान उपमहानगरपालिकाका स्वतन्त्र मेयर हर्क साम्पाङ किर्तिपुर नगरपालिकामा एक स्वतन्त्र उम्मेदवारको चुनावी प्रचारमा सहभागी भएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जनकपुरका मेयर मनोज कुमार शाह र धनगढीका मेयर गोपी हमाल सहित स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका अरू चर्चित मेयरहरू भने कुनै पनि उम्मेदवारको पक्षमा खुलेका देखिँदैन। स्थानीय उपनिर्वाचन सातै प्रदेशमा रहेका 8वटा पालिका र 33वटा वडामा हुन लागेको कारण दलहरूले यसलाई आफ्नो जनमत परीक्षणको मौकाको रूपमा प्रयोग गर्ने बताएका छन्। 5 वर्षका लागि भएको निर्वाचनको आधा कार्यकालमा हुन लागेको निर्वाचनमा प्रमुख दलहरूले कसैसँग खुलेर गठबन्धन गरेका छैनन्। कतिपय स्थानमा सत्तारूढ दलहरू उम्मेदवारबीच प्रतिस्पर्धा हुने देखिन्छन्। संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्रले भने केही स्थानमा नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको छ।